नमस्कार। नेपाल सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विषयमा आपत्ति जनाउँदै भारत र चीन दुवै छिमेकी राष्ट्रलाई पत्र पठाएको विषय परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयले आज 6 बुँदे एउटा पत्र सार्वजनिक गर्दै भारत र चीनलाई नेपाली भूमि लिपुलेक प्रयोग गरिएको विषयमा एउटा पत्र पठाइएको बेहोरा उल्लेख गरिएको छ। उक्त पत्रको बुँदा नम्बर 1 मा नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण भएको छ भनी उल्लेख गरिएको छ। त्यस्तै बुँदा नम्बर 2 मा 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग छ भनी उल्लेख गरेको छ भने 3 नम्बर बुँदामा नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। त्यसैगरी बुँदा नम्बर 4 मा यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको बेहोरा पनि उल्लेख गरिएको जनाएको छ भने बुँदा नम्बर 5 मा साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकेको बेहोरा स्पष्ट पारिन्छ भनी लेखिएको छ। त्यसैगरी बुँदा नम्बर 6 मा नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ भनी आफ्नो स्पष्ट अडान नेपाल सरकार परराष्ट्र मन्त्रालयले दुवै छिमेकी राष्ट्रलाई जानकारी गराएको विषय उल्लेख छ। र पत्रको अन्त्यमा परराष्ट्र मन्त्रालय सिंहदरबार 2083 वैशाख 20 को मिति उल्लेख गरिएको छ। यो सँगै लामो समयदेखि विवादमा रहेको नेपालको भूमि लिपुलेक हुँदै चीन र भारतले व्यापारिक नाका या तीर्थाटनका लागि उक्त भूमि प्रयोग गरेको विषयमा यस अगाडि पनि केपी शर्मा ओली नेतृत्वको सरकारले भारत र चीन दुवै पक्षलाई यस विषयमा जानकारी गराएको थियो भने वर्तमान बालेन शाह नेतृत्वको सरकारले पनि यो विषयमा नेपाल पक्षको स्पष्ट अडान पुनः दोहोर्याएको छ। अब चीन र भारत पक्षले वर्तमान नेपाल सरकारले पठाएको उक्त पत्रका विषयमा कस्तो जवाफ दिन्छन् त्यसको प्रतीक्षामा नेपाल र नेपाली पक्ष रहेको स्पष्ट हुन्छ।